नमस्कार। मनलाई कसरी शक्तिशाली बनाउने, मनलाई कसरी शक्तिशाली बनाउने, मनलाई किन शक्तिशाली बनाउने? आजको दिव्य विचारधाराको नवीनतम अङ्कमा हामी यसबारे गुरुजनहरूले दिनुभएको उपदेशको उज्यालो प्रकाशमा बसेर विचार विमर्श गर्न गइरहेका छौँ। सदाझैँ यहाँहरूलाई आजको अङ्कमा स्वागत छ। गुरुजनहरूको यो सन्देश सबैलाई सेयर गरिदिनु हुनको लागि पनि यहाँहरूलाई अनुरोध छ। त मित्रहरू, अब आजको प्रसङ्गमा अगाडि बढौँ। त मन मनुष्यको जीवनको केन्द्रमा छ। मनको विषयमा यस अगाडि पनि हामीले थुप्रै भिडियोहरू बनाएका छौँ, यहाँले हेर्न सक्नुहुन्छ। मनुष्यको जीवनको केन्द्रमा मन छ। मनमा विचारहरू आउँछ अनि त्यो विचार अनुसार बोलीहरू बोलिन थाल्छ, एक्सनहरू हुन थाल्छ। यो मन शक्तिशाली भयो भने जीवनमा प्रगति पनि त्यस्तै हुन्छ, त्यो मान्छे पनि शक्तिशाली हुन्छ, सफलता पनि प्राप्त गर्छ, शान्ति पनि प्राप्त गर्छ, धन पनि प्राप्त गर्छ, जे पनि प्राप्त गर्छ। यदि मन शक्तिशाली भयो भने मनुष्यले जीवनमा जे पनि हासिल गर्न सक्छ। मन कमजोर भयो भने जीवनमा के पनि कुराहरू उपलब्ध हुन सक्दैन, हासिल गर्न सकिन्न। अब मन चाहिँ किन कमजोर हुन्छ? जब हामी शक्तिशाली मनको कुरा गर्छौँ भने शक्तिहीन मन पनि हुने रहेछ भनेर बुझ्नु जरुरी पर्यो। यसो त मन यसै शक्तिशाली छ, चाहे त्यो नकारात्मक रूपमा होस् या सकारात्मक रूपमा प्रस्तुत भयो भने त्यसले आफ्नो शक्ति त देखाउँछ, तर नकारात्मक रूपमा प्रस्तुत भएको मनलाई हामीले शक्तिशाली मन भन्दैनौँ, सफल मन भन्दैनौँ, त्यसलाई त हामीले असफल नै भन्छौँ, शक्तिहीन नै भन्छौँ, किनकि त्यो नराम्रो बाटोमा लाग्यो। खास गरी मनको ताकत भनेको उसले उत्पादन गर्ने विचार। मनको ताकत भनेको के हो? विचार हो। विचारले नै मन ताकतवर हुने हो। अब मन कमजोर हुनुको कारण मनमा नराम्रो विचारहरू आयो भने, त्यसले तनलाई पनि दुःख दिन्छ, त्यसले मान्छेलाई क्षीणहीन बनाउँछ, त्यसले शक्तिहीन बनाउँछ। त्यसकारणले हामी सबले बुझ्नुपर्ने कुरा के हो भने मनको ताकत विचारमा हुन्छ र जब सकारात्मक विचार आउँछ, जीवनलाई उठाउने विचार आउँछ, अब त्यो विचारले मात्र मनलाई ताकतवर बनाउन सक्छ। अब अक्सर वैज्ञानिकहरूले, विज्ञानले के भन्छ भने 24 घण्टामा हरेक मान्छेको मनको कारखानामा 60,000 विचारहरू उत्पादन हुन्छ। सेकेन्डमै विचारहरू उत्पादन भइरहेको छ, हामीलाई थाहा छैन। त्यसमध्येमा पनि 75% विचार त पुरानै दोहोरिरहेको छ, पुरानै विचार दोहोरिरहेको छ। यो हुँदैन, छैन, सक्दिन, मेरो त खत्तम भयो, म त अभागी भएँ, यस्तै यस्तै खालका जो नकारात्मक विचारहरू छ यही दोहोरिरहेको छ धेरै। 60,000 विचार आउँछ, 75% विचार चाहिँ पुरानै एउटै दोहोरिरहेको छ। त्यसमा पनि टोटल करिब करिब 70% जति चाहिँ फेरि नकारात्मक विचार आउँछ। भनेपछि यो विचारलाई बुझ्न सक्यौँ भने मात्र हामीले मनलाई ताकतवर बनाउन सक्छौँ। हामी सबले के कुरालाई ख्याल गर्नुपर्छ भने मनमा आइरहने विचार, मनमा यति धेरै विचारहरू उत्पादन हुन्छ, त्यो विचारलाई मैले आफ्नो अन्डरस्ट्यान्डिङको आधारमा, मैले आफूले अनुभव गरेको आधारमा तीनटा वर्गमा बाँड्छु म। एउटा खत्तम विचार, अर्को मध्यम विचार र अर्को उत्तम विचार। खत्तम विचार, मध्यम विचार, उत्तम विचार, यो तीन थरीको विचार हरेक मनुष्यको मनमा उत्पादन हुन्छ। एउटा खत्तम विचार कस्तो हो? खत्तम विचार भनेको चाहिँ छैन, सक्दिन, हुँदैन, उसको त सधैँ राम्रो हुन्छ, उनीहरूकोमा सधैँ यस्तो हुन्छ, यस्तो खालको जो विचारहरू छ नि, यो नकारात्मक विचारहरू, अर्कालाई कम्प्लेन गरेको विषयमा, अर्काको विषयमा शिकायत गर्ने, झगडा गर्ने, ईर्ष्या गर्ने, लोभ गर्ने, हुँदैन, सक्दैन, छैन भन्ने यस्तो खालको विचार चाहिँ यो खत्तम विचार हो। यो यस्तो खालको विचार मनमा निरन्तर आइरह्यो भने यो मान्छेले जीवनमा के पनि गर्न सक्दैन, मन एकदमै कमजोर बन्न थाल्छ, केही गर्न सक्दैन। यहाँबाट जाउँ, पानी परिरहेछ, छाताबाट हिँड्दै हिँड्दै 2 किलोमिटर हिँडेर जाउँ भन्यो भने हुँदैन, बाटोमा पहिरो आउँछ भन्छ। यस्तो खालको चाहिँ कमजोर मन हुन थाल्छ। त्यस कारणले जति पनि नकारात्मक विचारहरू आउँछ त्यो विचार खत्तम विचार हो। त्यसले मान्छेलाई र मनलाई दुवैलाई कमजोर बनाउँछ। मन कमजोर भएपछि मान्छे कमजोर भइहाल्छ।
मान्छे कमजोर बनाउन त उसको मन कमजोर बनाए भइहाल्यो। सानो सानो कुराले पनि डिस्ट्र्याक्ट गरिदिइहाल्छ। कसैले एउटा केही भनिदिइहाल्यो, छ्यास्स केही भनिदिइहाल्यो, न अलिकति अप्रिय, त्यसले मान्छे भुलुक्कै उम्लिहाल्छ। कसैले केही भन्यो फुरुक्कै फुर्किहाल्छ। यो त कमजोर मनको परिचय हो, यो त बिरामी मनको परिचय हो। त्यसकारणले मनमा जब यस्तो खालको खतम विचारहरू आउँछ त त्यो खतम विचारले मनलाई रुग्ण बनाउँछ। जब मन कमजोर हुन्छ त जीवनै कमजोर हुन्छ। संसारभर मानिसहरूले के सोचिरहेका छन् भने जीवनमा असाध्यै कठिनाइहरू छ, दुखै दुःख छ, मान्छेलाई बाँच्न गाह्रो छ, यस्तो खालको सोचिरहेको छ अधिकांशले। उनीहरूको जीवन त्यस्तै भइरहेको छ। थोरै मान्छेले जीवनमा जति पनि पैसा कमाउन सकिन्छ, जति पनि सफलता प्राप्त गर्न सकिन्छ, असम्भव भन्ने त के पनि छैन भनेर काम गरिरहेछन्, उनीहरूले गरेर पनि देखाइरहेछन्। मन त्यही रूपमा प्रस्तुत हुन्छ। त्यसकारणले पहिलो नम्बरमा यो शिकायत गर्ने, ईर्ष्या गर्ने, लोभ गर्ने, नकारात्मक कमेन्टहरू गर्ने, हुँदैन भन्ने, छैन भन्ने, मलाई कसैले हेरेन भन्ने, मलाई कसैले सहयोग गरेन भन्ने, यस्तो खालको जो विचार छ यो थर्ड क्लासको विचार हो, यो खत्तम विचार हो। यस्तो विचार जसको मनमा धेरै आइरहेको छ त्यो मन कमजोर छ, उसको जीवन पनि कमजोर छ। अब योभन्दा एक स्टेप माथिको विचार आउँछ, त्यसलाई मध्यम विचार भन्छु म चाहिँ। मध्यम विचार भनेको खत्तमभन्दा माथि उठेको छ, सर्वोत्तमभन्दा तल छ, खत्तमभन्दा माथि। अब यसले के भन्छ भने खै मलाई त थाहा छैन, कसैको शिकायत यसले फ्याट्टै शिकायत गरिहाल्दैन। यस्तो खालको विचार आयो भने फ्याट्टै शिकायत चाहिँ भइहाल्दैन। खै मलाई त थाहा छैन, अरूले त्यस्तै त्यस्तै भने त सुनेको थिएँ तर मलाई थाहा छैन भन्छ। यो बिचमा बस्छ। अनि यस्तो काम गर्नु पाए त पैसा धेरै कमाइन्थ्यो होला नि त, कमाइन्छ अरे नि त भनेर कसैले सुन्यो भने खै त्यसो भन्छन् भन्नु चाहिँ, तर के हो भनेर भन्छ उसले। त्यसमा डाउट, यो मध्यम किसिमको विचार आउँदाखेरि चाहिँ त्यहाँ डाउट बढी हुन्छ, सन्देह बढी हुन्छ। यसो चाहिँ भन्छन् हुन्छ कि हुँदैन भन्छ। त्यो मध्यममा उसले अतिमा पनि जाँदैन, उत्तममा पनि जाँदैन, खतममा पनि जाँदैन, बिचमा यो कम हानिकारक हुन्छ। तर यसमा पनि बस्यो भने मन ताकतवर हुन सक्दैन, यहाँ मध्यम गतिको मन हुन्छ। यो खतम रुग्ण मन, बिरामी मन चाहिँ होइन, तर बिरामी हुन सक्ने मन चाहिँ हो यो दोस्रो लेभलको मन। यस्तो खालको विचार जो आउँछ नि, न यता न उताको विचारहरू होइन, न त स्वाट्टै दुर्गतिमा झरेको छ, न त स्वाट्टै प्रगतिमा गएको छ, बिचमा अड्केर बसे जस्तो, घाँटीमा केही कुराहरू अड्केर बसे जस्तो यो बिचमा बसेको छ। त यस्तो खालको विचार मध्यम विचार हुन्छ। यस्तो खालको विचार खै होला उसले त गर्छ अरे, उसको नानीले त राम्रै गरेछ, मेरोले त अलिक गर्न सकेको छैन, गर्थ्यो पनि होला भन्छ, यसरी मध्यममा रहन्छ। त अर्को एउटा विचार आउँछ, त्यो विचारलाई म चाहिँ सर्वोत्तम विचार भन्छु। त्यो विचार भने कस्तो हो? दुनियाँले पैसा कमाएको छ, म पनि पैसा कमाउन सक्छु, नेपालमै केही हुन्छ, सिद्धार्थ गौतम बुद्ध बन्यो भने म पनि बुद्ध बन्न सक्छु, मान्छेले गर्नुपर्छ, हुन्छ, म गरिरहेको छु, हुन्छ। फल्नाले 200 पेजको किताब त एक दिनमा एक सिटिङमा बसेर पढेर भ्याएछ, मैले पनि भ्याउँछु। जस्तो सुकै बिरामी भयो भने नि भित्र आत्मबल चाहिँ दह्रो छ भनेदेखि स्वास्थ्य भइहाल्छ नि। यस्तो जाब रोग र म चुट्कीको भरमा जित्दिन्छु, फल्ना फल्ना मान्छेले क्यान्सर जितेर ए अहिले कस्तो राम्रो काम गरिरहेछ, फल्ना फल्ना मान्छेलाई यत्रो धेरै दुःख परेको छन्, दुई तीन तीनजना सन्तानहरू बिते तैपनि उसले उज्यालो अनुहार लिएर बाँचिरहेको छ। जीवनमा सुख दुःख त भइ नै रहन्छ, गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, यति दुःख केही होइन भन्छ। यो सर्वोत्तम विचार हुने मान्छेले अलि माथिल्लो किसिमको विचारहरू सोच्छ, दुःखमा पनि यसले माथि नै सोच्छ, आफ्नो मनमा हरदम उसले सकारात्मक विचार दिन्छ र ऊ ताकतवर हुन्छ। मनलाई ताकतवर बनाउनलाई, मनलाई शक्तिशाली बनाउनलाई, जीवनलाई सफल बनाउनलाई, जीवनलाई शक्तिशाली बनाउनलाई हामीले बुझ्नै पर्ने कुरा यो खोपडीमा चाहिँ उच्च किसिमको विचार आउनुपर्छ। जसको यो खोपडीमा, जसको मनमा उच्च किसिमको मैले गर्छु है, त्यतिखेर राइट ब्रदर्सले जतिखेर प्लेनको आविष्कार भएको थिएन, साइकल बनाउने मान्छेले चरा उडेको देखेर प्लेन बनाउँछु भने उनीहरू चरा उड्यो भने हामी पनि उड्ने बनाउन सक्छौँ, हामीले साइकल त बनायो हामी पनि उड्ने बनाउन सक्छौँ। हेर्नुहोस् न कत्रो विचार आयो, कति धेरै ठुलो विचार आयो। म बल्ब बनाउँछु, यो उज्यालो बल्ब बनाउँछु, यो उज्यालो बल्ब नबनाइ हुँदैन, किन नसक्ने, मान्छेले नसक्ने भन्ने केही छैन भनेर प्रयास गरिरहे। थोमस अल्भा एडिसनले बल्ब बनाए। यो थोरै मान्छेहरू संसारमा सर्वोत्तम विचार यहाँ ल्याइरहेका छन्। हरेक दिन हामीले ख्याल गर्नुपर्छ मित्रहरू, 24 घन्टामा 60,000 विचार आउँदैछन् भने ख्याल गर्नुपर्छ कुन किसिमको विचार आउँदैछ। त्यही शिकायत गर्ने, त्यही हुँदैन भन्ने, त्यही छैन भन्ने, त्यही झोक्राएर बस्ने, त्यही दुखी भएर बस्ने, नेपालमा केही छैन भने यस्तो खालको विचार आयो भने जिन्दगी गयो। यो कमजोर मन हो, यो दुखी मन हो, यो बिरामी मन हो। यस्तो मन बोकेर हिँड्ने मानिसहरू निश्चित रूपमा असफल, अशान्त हुन्छन् नै हुन्छ। योभन्दा अलिकति माथि मध्यम किसिमको र त्योभन्दा माथि उत्तम किसिमको, सर्वोत्तम किसिमको विचार आउनु पर्यो। किन नहुनु, भइहाल्छ नि, मान्छेले फल्नाले गरेको छ, ढिस्कानाले गरेको छ, मैले किन गर्न सक्ने?
भनेर यसरी निरन्तर त्यस्तो खालको विचारहरू भर्न थाल्यो भनेदेखि मन पनि ताकतवर हुन्छ। मन ताकतवर भएपछि त जीवन त त्यतिकै सफल हुन्छ। अतः मनलाई शक्तिशाली बनाउनको लागि मनलाई शक्तिशाली बनाउने अस्त्र भनेको विचार हो र विचारलाई जहिले पनि उच्च कोटिको विचार यहाँ भर्नु पर्यो क्या मित्रहरू। जे पाए त्यही यहाँ भर्नु भएन। सानोतिनो दुःखहरू त छँदैछ नि, यो शरीरको नामै, यो संसारको नामै त दुःख लायो। यो शरीरै दुःख घर भइहाल्छ। कहिले अहिले भर्खर ठिक छ मलाई, एकैछिनमा ज्वरो आउन सक्छ। अहिले भर्खर ठिक छ, अहिले एकछिनमा के हुन सक्छ, जेसुकै होस् तर म राम्रो गर्छु भनेर यसरी अगाडि बढ्न सक्यो भने मन ताकतवर हुन्छ। मनलाई ताकतवर बनाउन शक्तिशाली मन चाहने हो, शान्त मन चाहने हो भने हामी सबले सदैव यो खोपडीमा सकारात्मक विचार भर्नुपर्छ। र अन्तिम अर्को एउटा सूत्र हजुरहरूलाई भन्छु, मनलाई ताकतवर बनाउने त्यो सूत्र भनेको राम्रो विचार ल्याउनलाई, उत्तम विचार गर्नुको लागि यसरी नै सत्सङ्गमा जोडिनुपर्छ, ध्यानमा जोडिनुपर्छ। ध्यानले चाहिँ हाम्रो मनमा सदा सर्वदा सकारात्मक विचार भरिदिन्छ मित्रहरू। ध्यानले, मेडिटेसनले, गुरुजनहरूसँग जोडिने, सत्सङ्गमा जोडिने, ध्यानमा बस्ने। ध्यानमा बसिरहने मान्छेहरूको दिमाग यति साह्रो ताकतवर हुन्छ, मेमोरी पावर त्यस्तै बढ्छ, शान्त त्यस्तै हुन्छ। बुद्धलाई हेरौँ न, भगवान बुद्धलाई कति ताकतवर होला मन। त्यो बेलाको 2600 वर्ष अगाडि बुढो मान्छे एक सरो कपडा लाउने, जुत्ता पनि थिएन, एक छाक खाने, लखर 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 हिँड्दै एउटा घर यहाँ छ भने 3 किलोमिटर पर अर्को घर हुन्थ्यो। अनि त्यहाँ घरमा गएर केही ज्ञानगुणको कुरा सिकाइदिनु पर्ने, मान्छे चाहिँ उल्टै रिसाएर बुद्धलाई गाली गर्ने। अब त्यस्तो हुँदा पनि होइन, मैले गर्नुपर्छ भन्ने ताकत यहाँ सधैँ भरेर बुद्ध अगाडिबाट, किनकि बुद्धसँग ध्यानको शक्ति पनि थियो, ध्यानले बुद्धलाई पछाडिबाट ब्याकअप गरिरहेको थियो र उहाँसँग एक डिभिनिटी स्टेट थियो, एउटा डिभाइन कन्सियसनेससँग कनेक्ट भइसकेको मान्छे थियो, त्यस कारणले सम्भव भयो। अतः हामीले आसपासमा हेरेर सधैँ यो मनमा सकारात्मक विचार भरौँ, सर्वोत्तम विचार भरौँ। यो सर्वोत्तम विचार भर्नको लागि ध्यानमा जोड्यौँ, सत्सङ्गमा जोड्यौँ। आजलाई यति नै। यहाँहरूको समय शुभ रहोस्। भवतु सर्वमङ्गल।